आजको भिडियोमा हामी नेपाल र तिब्बतबीच भएको पहिलो युद्धको बारेमा बताउनेछौँ। यो युद्ध कसरी भयो, किन भयो र यसको परिणाम के भयो, यो सम्पूर्ण विषयवस्तुहरू हामीले यस भिडियोमा समेट्ने कोसिस गरेका छौँ। तिब्बत नेपालको व्यापारिक केन्द्र थियो, जसबाट नेपाललाई आर्थिक आम्दानी हुन्थ्यो भने तिब्बतलाई मुद्रा उपलब्ध भएको थियो। तर दुवै देशबीच राम्रो सम्बन्ध थिएन, जसले गर्दा विक्रम सम्वत 1848 देखि 1849सम्म नेपाल र तिब्बतबीच पहिलो युद्ध भयो। यस युद्धमा नेपालका तर्फबाट बम शाह दामोदर पाण्डेको नेतृत्वमा फौज पठाइयो। ती फौजहरूले तिब्बती सैनिक लखेट्दै केरुङ र कुती हुँदै तिब्बतको सिमाना टाँसी हुम्सेसम्म पुग्न सफल भए। नेपाल र तिब्बत बिच युद्ध के कारणले भएको थियो, यसका बारेमा आउनुहोस् बुझौँ। नेपालले सिक्किम भएर नयाँ व्यापारिक मार्ग खोल्यो। नेपाल र तिब्बतबीच केरुङ र कुती मार्गलाई मात्र मान्यता दिएको थियो। टाँसी लामाको मृत्यु र स्यामर्पा लामा नेपालमा शरण लिनु अर्को कारण थियो। यसरी नेपालले तिब्बतको बाढीलाई शरण लिएको तिब्बतले व्यापारी मार्ग बन्द गरी सम्बन्ध विच्छेद गर्यो। मुद्रा सम्बन्धी गडबडीले विक्रम सम्वत 1849मा नेपाल र तिब्बतबीच सन्धि भयो, जसलाई बेत्रावती सन्धि भनिन्छ। यसका शर्तहरू निम्न बमोजिम थिए। तिब्बतले नेपालको नयाँ सिक्का लिने र मल्लकालको 2 सिक्काको सट्टा नेपालको 1 सिक्का दिने। तिब्बतले प्रतिवर्ष 300 चाँदीको डस्ट साइड नेपाललाई बुझाउने। नेपालले तिब्बतबाट पहिलो किस्ता पाएपछि कब्जा गरेको सम्पूर्ण तिब्बती क्षेत्र छोड्ने। नेपालले आफ्नो व्यापारिक सहयोगका लागि लासामा एक प्रतिनिधि राख्न पाउने। कुनै पनि नेपालीले तिब्बतमा अपराध गरेमा नेपाली प्रतिनिधिले मात्र दण्ड दिन पाउने। तिब्बतले नेपाललाई शुद्ध नुन दिने। बौद्ध धर्मप्रति भक्ति जनाउन एउटा तिब्बती लामा प्रतिवर्ष काठमाडौँ जान पाउने। तिब्बतले सिक्किम र भुटानको नयाँ व्यापारिक मार्ग बन्द गरेर सम्पूर्ण व्यापार काठमाडौँ भएर गर्ने। यस्ता शर्तहरू नेपाल र तिब्बतबीच भएको पहिलो युद्धमा भएको थियो।